गैर आवासीय नेपाली सङ्घ NRNA को नवौं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनमा भाग लिन संसारभर छरिएर रहेका नेपालीहरू काठमाडौँ आइपुगेका छन्। यही सिलसिलामा हामीले अस्ट्रेलियाबाट आउनुभएका होम पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँ 26 वर्षअघि पढाइको सिलसिलामा अस्ट्रेलिया गएर त्यही नै जम्नुभएका आइटी विज्ञ समेत हुनुहुन्छ। होमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अस्ट्रेलियामा अहिले थुप्रै नेपाली विद्यार्थीहरूको सङ्ख्यामा अस्ट्रेलियामा बसोबास गरिरहेका छन्। त्यहाँको मुख्य समस्याहरू के के छन्?
अब अस्ट्रेलियाको समस्या विद्यार्थीको भन्दाखेरि अहिले धेरै विद्यार्थीहरू अस्ट्रेलियामा पढ्ने गरेर जानुहुन्छ र उहाँहरूको नेपालबाट जाँदाको एक्सपेक्टेसन के हुन्छ भने हामी त्यहाँ गएपछि त सजिलैसँग पढ्न पनि सकिन्छ र पैसा कमाउन पनि सकिन्छ भन्ने किसिमको एउटा अपेक्षाले जानुभएको हुन्छ। तर रियालिटीमा त्यहाँ पढ्नु पर्यो, युनिभर्सिटीको फी तिर्नु पर्यो, बस्न खान खर्च गर्नु पर्यो भन्ने चाहिँ एक्सपेन्सिभ हुन्छ र त्यसले गर्दाखेरि धेरै मेहनत गर्नुपर्ने एउटा स्थिति बन्छ। किनभने नेपालमा हेर्नुभयो भने विद्यार्थीले आफ्नो घरमा बुवा आमाले बनाएको खाना खाएर पढ्न जाने पढ्न आउने मात्रै हुन्छ भने त्यहाँ गएर पढ्नु पनि पर्यो, घरको भाडा तिर्नको लागि काम पनि गर्नु पर्यो, खानाको लागि काम पनि गर्नु पर्यो। सबै गर्दाखेरि अलिकति काम र पढाइको ब्यालेन्स नमिल्दाखेरि कोही विद्यार्थीहरूले चाहिँ अब विभिन्न आर्थिक समस्याहरू आउने, कसैलाई अब अलिकति डिप्रेसनहरू पनि हुने, कसैले चाहिँ अब पढाइ बिगारेर चाहिँ अरू कुलततिर लाग्ने किसिमको च्यालेन्जहरू पनि छ। तथापि त्यो च्यालेन्ज भन्दा सक्सेस धेरै छ। धेरै विद्यार्थीहरू त्यो च्यालेन्जलाई लिएर सफल भएर धेरै अगाडि पनि बढ्नुभएको छ। तथापि केही विद्यार्थीहरूलाई चाहिँ त्यो च्यालेन्ज मलाई लाग्छ अलिक बिगेस्ट नै छ।
तपाईँ आफै पनि विद्यार्थीका रूपमा अस्ट्रेलिया छिर्नु भएको थियो।
हजुर हो।
त्यहाँ लामो समयपछि तपाईँ आइटी सेक्टरमा एउटा माथिल्लो पदमा पनि पुग्नुभयो। यसको पछाडि कारण के हो? तपाईँ कसरी त्यो सङ्घर्ष गर्नुभयो?
म नेपालबाट स्कलरसिपमा गएको थिएँ। म जब यहाँ 12 क्लास पास गरेँ, मेरो पढाइको मार्क्स अनुसार मैले चाहिँ यहाँबाट फ्री कम्पिटिसनमा नेपालबाट अस्ट्रेलियाको पढ्नको लागि चाहिँ इन्जिनियरिङ पढ्नको लागि मैले स्कलरसिप पाएँ। त्यो स्कलरसिपले मेरो क्याम्पसमा तिर्ने फी, मलाई बस्न खानको चाहिँ एलाउन्स तिर्ने हुँदाखेरि मलाई चाहिँ कम्प्लिटली म पढ्नमा फोकस गरेँ, मलाई काम गर्नु परेन। म 4 वर्ष मेरो इन्जिनियरिङ डिग्री पढ्दाखेरि म कन्टिन्युसली फोकस गरेर पढ्न पाएँ र मैले कम्प्युटर इन्जिनियरिङमा अनर्स ग्रेड भनेको वान अफ the highest ग्रेडमा चाहिँ मैले अस्ट्रेलियाको युनिभर्सिटीबाट कम्प्युटर इन्जिनियरिङ मैले चाहिँ 1998मा आजभन्दा लगभग 27 लगभग चाहिँ 22 वर्ष अगाडि सकेको थिएँ।
अहिले पनि धेरै नेपाली विद्यार्थीहरू अस्ट्रेलिया जानलाई प्रयासरत छन्। अब उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो सल्लाह चाहिँ के छ भने अस्ट्रेलिया राम्रो ठाउँ हो, आउनुहोस्, तर जानुभन्दा अगाडि तपाईँले के पढ्न जाँदै हुनुहुन्छ, तपाईँ त्यसको लागि लाग्ने खर्च के हो, तपाईँको अल्टिमेट गोल के हो, त्यो कुरा तपाईँले चाहिँ अहिले अस्ट्रेलिया गएर गर्नुहुन्छ कि केही समय यहाँ पढेर पछि जाँदाखेरि राम्रो हुन्छ, त्यो कुरालाई अलिकति ब्यालेन्सले हेर्नुभयो भने मलाई लाग्छ राइट डिसिजन हुन्छ। कहिलेकाहीँ हतारमा डिसिजन गर्दाखेरि चाहिँ रङ डिसिजन हुनसक्छ। त्यस कारण चाहिँ त्यसलाई ब्यालेन्स गर्नुहोस् र केही पढ्न यहीँ पनि पढ्न सकिन्छ भने पढेर अलिक स्ट्रङ बेस बनाएर गएको राम्रो हुन्छ। किनभने अस्ट्रेलियामा पढ्नको लागि धेरै राम्रो युनिभर्सिटी हुँदाहुँदै पनि मैले सुरुमा भनेको जुन प्रब्लम हो, आर्थिक पनि जुटाउने र पढ्ने पनि गर्दाखेरि दुईवटा कुरा ब्यालेन्स गर्न चाहिँ त्यति इजी छैन। त्यही मेरो चाहिँ पर्सनल सल्लाह चाहिँ हो, तपाईँको पारिवारिक किसिमबाट फाइनेन्सियल सपोर्ट हुन्छ भने त जानुहोस् पढ्नुहोस्, यदि तुरुन्त अहिले नगएर पछि जाँदा राम्रो हुन्छ भने पर्खिनुहोस्, बरु यहीँ ब्याचलर पढ्नुहोस्, 1-2 वर्ष एक्सपिरियन्स लिनुहोस् र मास्टर्स पढ्न जानुहोस्, त्यहाँ पिएचडी गर्न जानुहोस्। त्यो बाटो चाहिँ मलाई लाग्छ राम्रो हुन्छ। तर सिधै अहिले भर्खर 12 क्लास पास गरेको विद्यार्थीहरू अस्ट्रेलिया गएपछि त म पढ्न पनि सक्छु, काम गर्न पनि सक्छु भनेर जाँदाखेरि चाहिँ त्यहाँ जान्छन्, यङ उमेर हुन्छ, म्याच्योर भइसकेको हुँदैन, अनि पढ्नु पनि पऱ्यो, काम गर्नु पनि पऱ्यो, सब ब्यालेन्स गर्न सकिँदैन। नेपालबाट पनि बुवा आमाले फेरि पैसा पठाउला छोराले भन्ने आशा पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अलिकति पढाइ र इकोनोमिक ब्यालेन्सलाई चाहिँ धेरै च्यालेन्ज हुँदाखेरि विद्यार्थीहरूको अलिकति कुलतमा लाग्ने अथवा चाहिँ अरू मेडिकल इस्युहरू हुने, त्यो चाहिँ सुसाइड घटनाहरू त्यो चाहिँ त्यस कारण बनेको हो।
सुसाइडका घटनाहरू पनि आउँछन्। ओके, अस्ट्रेलिया लगायतका ओशनीय क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको अवस्था कस्तो छ?
ओसिनिया क्षेत्रमा हेर्नुहोस् लगभग 25-26 देशहरू छ। Australia, New Zealand, Fiji, Papua New Guinea, Indonesia लगायतको विभिन्न देशहरू छ। त्यसमा मेजर देशहरू चाहिँ अब अस्ट्रेलिया, न्युजिल्यान्ड हो।
र अब नेपालीहरू बस्ने मेजर देशहरू अरू चाहिँ पिएनजी अथवा चाहिँ भानुवाटु, फिजीहरूमा पनि केही नेपालीहरू हुनुहुन्छ, इन्डोनेसियामा पनि केही नेपालीहरू हुनुहुन्छ। र अब अस्ट्रेलियाको हकमा त नेपालीहरूको स्थिति निकै नै राम्रो छ ओभरअल। अहिले नेपालीहरू त्यहाँ लगभग 100,000भन्दा पनि बढी पुग्नुभएको छ र विगत 20 वर्ष 25 वर्षदेखि नेपाली त्यहाँ बसिराख्नु भएको छ र उहाँहरूले आफ्नो प्रोफेसनल फिल्डमा, बिजनेसमा धेरै अगाडि बढेको नेपालीहरू पनि हुनुहुन्छ। हजुरले सुन्नुभएको होला शेष घले, डाक्टर शेष घलेजी one of the richest man in Australia होइन, उहाँ अस्ट्रेलियाबाटै बिजनेस सुरु गरेर सक्सेस हुनुभयो र त्यसरी अरू धेरै व्यापारीहरू, बिजनेस पर्सनहरू पनि अगाडि बढ्नुभएको छ र त्यहाँ धेरै प्रोफेसनल मान्छेहरू पनि, म पनि एकजना वान अफ the professional मान्छे हो। म अहिले त्यहाँको कमनवेल्थ ब्याङ्कमा चाहिँ काम गर्छु as a IT senior project manager. त्यसरी त्यस्तै धेरै कम्पनीहरूमा नेपालीहरूले धेरै जागिर पनि गर्नुहुन्छ, कोही आइटीमा, कोही म्यानेजमेन्टमा, कोही एकाउन्टिङमा। र ओभरअल अस्ट्रेलियामा नेपालीहरूको स्थिति निकै नै राम्रो छ।
यहाँबाट त बढी पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यले त्यहाँ पुग्छन् नेपालीहरू, तर त्यहाँ पुगिसकेपछि भोग्नुपर्ने मुख्य समस्याहरू के के हुन्छन्?
हजुर हो, विद्यार्थीबाट जाँदाखेरि चाहिँ धेरै भार पर्छ, किनभने पढ्नु पनि पऱ्यो, फी पनि तिर्नु पऱ्यो, काम गर्नु पर्छ, त्यसको लागि अलिक ब्यालेन्स गाह्रो हुन्छ। तर अर्को नेपालीहरू त्यहाँ जाँदाखेरि कसो जानुहुन्छ भने यहाँ पढेर ब्याचलर सक्नुभयो, फर इक्जाम्पल एकजना इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर, उहाँले एक दुई वर्ष एक्सपिरियन्स पनि गर्नुहुन्छ अनि त्यहाँको चाहिँ पिआर लिएर जानुहुन्छ। उहाँहरूलाई जाँदा बित्तिकै पिआर लिएर जानुभयो भने चाहिँ त्यहाँ गएर फी तिर्नुको लागि चाहिँ काम गर्नु परेन, अनि खाना बस्नु त पऱ्यो, एटलिस्ट फी तिर्नु त परेन नि, पढ्ने काम पनि त्यति साह्रो परेन।
परेन।
त्यसले गर्दा उहाँहरूलाई अलिक सहज हुन आउँछ। जस्तो उहाँ गएर 5-6 महिना आफ्नो चाहिँ त्यो त्यहाँ आफ्नो लेभलको जागिर खोज्नलाई टाइम लाग्ला, त्यो पाएपछि उहाँहरूलाई एक किसिमको बेस बनिसक्छ र अब आफ्नो करियरमा प्रोग्रेस गर्नुको लागि सजिलो हुन्छ।
अब तपाईँ एनआरएनए को यो महाधिवेशनमा ओस्निया क्षेत्रको यो क्षेत्रीय संयोजकको उम्मेदवार पनि बन्नुभएको छ होइन?
हजुर हो।
यो अर्को पेसामा जमेको मान्छे यो राजनीतिक थलोको रूपमा परिचित भएको एनआरएनए को यो सङ्गठनमा किन आबद्ध हुनुभयो?
हजुरलाई मैले थोरै म असहमत हुन चाहेँ कि एनआरएनए भनेको राजनीतिक थलो चाहिँ होइन। एनआरएनए भनेको एउटा चाहिँ not for profit एउटा चाहिँ भोलुन्टियरी संस्था हो र त्यहाँ काम गर्ने पात्रहरू कोही राजनीतिक पनि होलान्, कोही प्रोफेसनल पनि होला, कोही बिजनेस पर्सन पनि होला, सबै खाले पात्रहरू हुनुहुन्छ त्यहाँ। र यसो देख्दाखेरि अलि बाहिर हाई प्रोफाइल व्यक्तिहरू, बिजनेस मान्छेहरू देख्दाखेरि मान्छेहरूले यो त व्यापारीको संस्था हो भन्छन् र कसैले हजुरले भने जस्तै अलिकति राजनीति पनि गर्ने मान्छेहरू जाँदाखेरि चाहिँ यो त राजनीति गर्नेहरूको संस्था हो भन्ने पनि अब सुनिन्छ।
तर पछिल्लो पटकको गतिविधिले हेर्दाखेरि त त्यस्तो देखिन्छ नि।
संस्थाभित्र आफै राजनीति गर्ने संस्था होइन कि, तर अब त्यहाँ पुग्नको लागि चुनावी क्रममा राजनीतिक संस्थाहरूसँग एलायन्स गर्नुपर्ने हुँदाखेरि कतिपय त्यस्तो भान आउन लागेको हो।
ल ठिक छ, त्यसो भए ओस्निया क्षेत्रको क्षेत्रीय संयोजकको जसरी तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँसँग एजेन्डा के छ, किन उम्मेदवारी दिँदै हुनुहुन्छ,
हजुर, मेरो एजेन्डा त मेरो चाहिँ स्लोगन चाहिँ अहिले चाहिँ अब stronger, transparent and institutional NRNA भन्ने छ।
त्यो के हो?
फाउन्डेसन बनिसकेको छ तर धेरै तला उठाउनु पर्ने छ। अर्को चाहिँ ट्रान्सप्यारेन्ट भनेको पारदर्शिता। अब नेपालीहरूको संस्था भएको हुनाले अझै पनि एनआरएनमा केही नेपालीपन अथवा केही कल्चरली पनि ट्रान्सप्यारेन्ट इनफ हुन सकेको छैन। त्यस कारण चाहिँ मेरो एजेन्डा भनेको त्यसलाई अलिकति बढी ट्रान्सप्यारेन्ट बनाउने, भन्नुको अर्थ संस्थामा के हुन्छ कसो हुन्छ भन्ने कुरा सबै पब्लिकलाई खुलेर बताउने, के गरिँदैछ भन्ने कुरा खुलेर बताउने र जे बनिन्छ त्यो गर्ने। त्यसरी संस्थालाई अलिकति बढी ट्रान्सप्यारेन्ट किसिमको लगाउनुपर्छ भन्ने पनि मेरो एजेन्डा छ। र अर्को मेरो एजेन्डा भनेको चाहिँ व्यक्तिवादी चाहिँ प्रवृत्तिलाई घटाएर संस्थागत प्रवृत्तिलाई बढाउनुको लागि चाहिँ यसलाई बढी संस्थागत गर्नुको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मेरो एजेन्डा छ। र अब कसरी संस्थागत गरिन्छ भन्नुको लागि चाहिँ यसलाई अब यो संस्थाको अलिकति पर्मानेन्ट इन्कम सोर्सहरू पनि बढाउनु पर्ने हुन्छ र अब चाहिँ यसलाई चाहिँ काम गर्ने शैलीहरू, यसको चाहिँ पोलिसीहरू, प्रोसिजरहरू पनि धेरै एक्सपान्ड गर्नुपर्ने हुन्छ र यसमा आउने मानिसहरू अलिक सिरियसली काम गऱ्यो भने र आफ्नो प्रोफेसनल ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूले आफ्नो प्रोफेसनल एक्सपिरियन्सहरूलाई त्यहाँ राखेर त्यसको चाहिँ विभिन्न प्रोसिजरहरू बनाउन सक्यो भने त्यो संस्थागत एनआरएन हुनको लागि पहल पुग्छ। त्यस कारणले म चाहिँ एउटा प्रोफेसनल मान्छे हो। म अहिले चाहिँ अस्ट्रेलियामा चाहिँ लगभग 20 वर्षदेखि चाहिँ आफ्नो पर्सनल काम गरिरहेको छु। त्यो लेभलमा मैले आइटीमा, म्यानेजमेन्टमा, अस्ट्रेलियाको ठुलो टेलिकम कम्पनीहरू, ब्याङ्कहरू होइन, र म इन्टरनेसनल ब्याङ्कहरूमा पनि मैले काम गरिसकेको छु। त्यसले गर्दाखेरि म चाहिँ मसँग धेरै एक्सपिरियन्सहरू छ कम्पनीभित्रको चाहिँ एउटा प्रोसिजर बनाउने, प्रोसेस बनाउनेमा। र मलाई लाग्छ त्यो कुरालाई लगेर मैले एनआरएनमा के इम्प्लिमेन्ट गर्न सकेँ भने एनआरएनलाई संस्थागत गर्नको लागि धेरै सहज हुन्छ। र त्यो बाहेक एनआरएनको विभिन्न उद्देश्यहरू छन्। एउटा उद्देश्य भनेको चाहिँ नेपाली सामानलाई विदेशमा प्रमोट गर्ने, नेपाली कल्चरलाई प्रमोट गर्ने, नेपाली सर्भिसहरूलाई प्रमोट गर्ने, त्यो सेक्टरमा चाहिँ पनि मैले केही काम गर्ने चाहना गरेको छु। स्पेसली सर्भिस सेक्टरलाई प्रमोट गर्नको लागि अहिले खासै एनआरएनमा केही पनि भएको छैन। तर मेरो एउटा एजेन्डा के पनि छ भन्दाखेरि सर्भिस सेक्टर भनेको एउटा आइटी आउटसोर्सिङ पनि हो। नेपालमा आइटी आउटसोर्सिङ बाहिरबाट भयो भने मलाई लाग्छ धेरै नै नेपालको इकोनोमी बढाउन सहयोग हुन्छ। त्यसको लागि अलिकति एनआरएनले केही कम्पनीहरूसँगको रिलेसन र नेपालको रिलेसन बढाइदियो भने त्यो आइटी सर्भिस आउटसोर्सिङ र लगायत अरू किसिमको आउटसोर्सिङहरू भन्नुपर्दा सर्भिसहरूलाई प्रमोट गर्ने काम त्यो हुन्छ। मेरो अर्को एजेन्डा त्यो पनि छ। र त्यो बाहेक चाहिँ अब एनआरएनको एउटा समस्या के छ भने नेपालमा आउँदाखेरि, नेपालको माया आउँदाखेरि पनि एयरपोर्टमा बसेर भिसा लिनुपर्ने हुन्छ र त्यो हुँदाखेरि अब कहिलेकाहीँ म विदेशी पो भयो कि भन्ने किसिमको भान हुन्छ होइन। त्यसले गर्दा डुअल सिटिजनको एउटा चाहिँ एनआरएनको पहिलादेखिको माग हो, एक पालीको नेपाली सधैँको नेपाली भनिराखेको छ।
मतलब गैर आवासीय नेपालीहरूले नेपाली नागरिकता पनि पाउनुपर्छ भन्ने तपाईँको माग हो।
हजुर, मेरो माग छ र त्यो माग चाहिँ एक लेभलमा पुरा भइसकेको छ। अहिलेको संविधानमा डुअल सिटिजन भन्ने कन्सेप्ट आइसक्यो, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त, त्यसको लागि कार्ड कस्तो हुन्छ, अधिकार के के हुन्छन्, के गर्न पाउँछ, जग्गा कति किन्न पाउँछ, बिजनेस गर्न पाउँछ पाउँदैन, कति बस्न पाउँछ, भनौँ न विभिन्न कुराहरू चाहिँ त्यो डिटेलहरू आइसकेको छैन। र मेरो एउटा चाहिँ एजेन्डा भनेको त्यो डिटेलमा अलिकति पुस गर्ने, त्यसमा पनि मैले केही काम गर्ने मेरो एउटा एजेन्डामा छ। र त्यो बाहेक चाहिँ विदेशको चाहिँ सिप र ज्ञानलाई नेपालमा ल्याउनको लागि केही काम भइसकेको छ। अहिले एनआरएन एकाडेमी जस्तो किसिमको संस्थाहरू अलरेडी सेटअप भइसकेको छ र उनीहरूले चाहिँ थ्रुबाट नेपालमा केही सिप ज्ञान ल्याउने काम भएको छ, तर त्यो चाहिँ त्यसको गति अलिक बिस्तारै भइरहेको छ। र मेरो अर्को एजेन्डा त्यसलाई चाहिँ भएको कुरा राख्ने र अलिकति एक्सिलरेट गर्ने, भन्नुपर्छ त्यसलाई अलिक फास्ट दौडाउने पनि मेरो चाहिँ
तपाईँले व्यक्तिगत रूपमा एनआरएन भइसकेपछि तपाईँले के कस्ता सहयोगहरू गर्दै आउनुभएको छ अहिलेसम्म?
एनआरएनको संस्था इटसेल्फमा अस्ट्रेलियामा चाहिँ 2005मा यो संस्था सुरु भएको हो र सुरुदेखि नै म एनआरएनमा चाहिँ संस्थालाई सुरु स्टार्ट गर्दादेखि नै म चाहिँ संस्थालाई चाहिँ संस्थामा धेरै मेम्बरलाई सङ्गठित गर्ने, यसलाई चाहिने आवश्यकतामा फन्डहरू चाहिँ पैसाहरूको सहयोग गर्ने, इभेन्टहरूमा सहयोग गर्ने म काम गर्दै आएको छु। र म चाहिँ यो संस्थाको नेसनल कमिटीमा पनि बसेर काम गरेँ। त्यो समयमा म चाहिँ लगभग 2009तिर हो, यसको चाहिँ कुनै पनि किसिमको आइटी इन्फ्रास्ट्रक्चर थिएन, डिजिटल प्रेजेन्स थिएन। त्यसको लागि चाहिँ म त्यो कमिटीमा बसेर यसको चाहिने वेबसाइट, डेटाबेस, कम्युनिकेसन टुल्सहरू सबै बनाउनमा मैले मात्रै होइन कि एउटा कमिटीको तर्फबाट मेरो सिग्निफिकेन्ट भूमिका भएको थियो। र त्यसरी नै 2013मा अस्ट्रेलियामा एनआरएनको मेम्बर धेरै बढिसक्यो। त्योभन्दा अगाडि चुनाव हुँदाखेरि चाहिँ कागजबाट हुन्थ्यो र काउन्ट गर्दाखेरि एक रातभित्रमा काउन्ट गर्दाखेरि सकिन्थ्यो होइन। तर अब 2013मा आएर त अलिकति असम्भव भइसकेको थियो। त्यसले गर्दा मैले के ल्याएँ भने होइन, अब हामी चाहिँ इलेक्ट्रोनिक भोटिङमा जानुपर्छ भन्ने कुरालाई मैले लबी गरेर 2013मा पहिलोपटक अस्ट्रेलियामा इलेक्ट्रोनिक भोटिङ ल्याउने चाहिँ म हो। त्यो संस्थाको लागि मैले दिएको then हो। म प्रत्येक पटक आइटीको कोअर्डिनेटर भएर अथवा चाहिँ टिममा बसेर म काम गरिरहेको छु। अहिले लेटेस्ट इलेक्सन 2019मा पनि म आइटीको टिममा थिएँ, त्यो टिममा बसेर मैले काम गरेको छु। त्यो बाहेक म अहिले चाहिँ एनआरएनको आइसिसी करेन्ट मेम्बर हुँ, भन्नुको त इन्टरनेसनल चाहिँ कमिटीको म एउटा सदस्य हुँ। त्यो सदस्यको रूपमा अहिले हाम्रो रिजनमा धेरै कामहरू भएको छ र मुख्य दुईवटा ठुलो इभेन्टहरू भएको छ, बिग इभेन्ट। र एउटा इभेन्ट चाहिँ हामीले नलेज कन्फरेन्स भनेर फर्स्ट नलेज कन्फरेन्स, पहिलोपटक इतिहासमा नलेज कन्फरेन्स अस्ट्रेलियामा मेरै कार्यकालमा भयो। त्यो एउटा एचिभमेन्टको रूपमा मैले लिन्छु। अर्को एचिभमेन्ट भनेको चाहिँ रिजनल मिटिङ पनि अस्ट्रेलियामा हामीले गऱ्यौँ। त्यसको लागि चाहिँ लगभग 25 देशको मान्छेहरू त्यहाँ आउनुभयो र लगभग चाहिँ $100,000 सेरोफेरो 1 करोड नेपाली रुपिसको चाहिँ बजेटमा भएको कार्यक्रममा त्यसको मेन प्लानिङ गर्ने रेस्पोन्सिबिलिटी मेरो थियो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मेरो एक दिनको चाहना के छ भने जसरी इन्डियाले चाहिँ सर्भिस सेक्टरलाई ग्रो गरेर विश्वको चाहिँ मल्टिनेसनल कम्पनीबाट फाइदा लिएको छ, त्यो चाहिँ नेपालले पनि गर्न सकोस् र भोलि चाहिँ विदेशी कम्पनीहरू चाहिँ इन्डियाभन्दा प्रिफर्ड नेपाल गरोस् भन्ने चाहन्छु।